एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज चाहिँ म बेलुकाको 7 बजीदेखि भ्लग स्टार्ट गर्दैछु होइन, किन भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई थाहै छ, हाम्रो भोलि सन्डेको दिन मेरो नानीको अन्नप्राशन हो होइन। अनि हामीले केही सपिङहरू गरेको छुइनँ होइन। सपिङ पनि के भन्नु, अब त्यस्तो खास त हुँदैन हो, बस अलिकति एक दुईवटा डेकोरेसन सानो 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 सामानहरू किन्नु छ। अनि त्यहाँदेखि त्यही अब त्यो सजाउनु लागि अब मिठाईहरू या अब ड्राई फ्रुट्सहरू त्यस्तो फलहरू किन्नु छ होइन। अनि नानीको चाहिँ अब लुगा किन्नु छ। म त नानीलाई लुगा चाहिँ कस्तो लगाइदिनु मन लाग्छ भन्दाखेरि चाहिँ त्यो हाफ प्यान्ट र भेस्टहरू त्यस्तो होइन कि धोती उयो हुन्छ नि, धोती कुर्ता त्यस्तो टाइपको नानीहरूको त्यस्तो लगाइदिनु मन लाग्छ होइन। अनि हेमन्त चाहिँ आउनु चाहिँ अघि नै 6 बजी नै आएको, तर यता घरमा यता आएर उता गर्दा गर्दा ढिलो भयो हो। अनि मलाई फिक्सै भएन कि के उयो के अरे, कि एक्लै जाने कि सँगै सबै नानी लिएर जाने कि त्यस्तो हुन्छ नि, त्यस्तो भयो गर्दा गर्दा फिक्सै भएन। अनि त्यहाँदेखि चाहिँ गर्दा गर्दा अब यताउता गर्दा गर्दा अहिले 7 बज्यो हो। अब म त रेडी भइसकेँ, अब म नानीलाई रेडी गरिदिन्छु होइन। किनकि अब नानी नलिई गयो भने फेरि साइज थाहै हुँदैन होइन, अब कत्रो हुन्छ हुन्छ, त्यही भएर चाहिँ यसलाई लिएर जानै पऱ्यो हो। फेरि सोचेको थिएँ फेरि नै नलिई जान्छु होस्, दुध खुवाइदिन्छु अनि आमालाई हेर्नु लाउँछु एकछिन भनेको थिएँ। फेरि चाहिँ सोचेँ फेरि ल्या फेरि साइज अब सानो ठुलो भयो भने भनेर फेरि त्यस्तो मनमा आयो होइन। के गर्नु, मन एकदम दोधार भइरहेको छ हो। त्यही भएर चाहिँ लास्टमा चाहिँ के फैसला भयो भन्दाखेरि चाहिँ अब तिनजना जाने, बाउ आमा छोरा हाम्रो। अनि अब म चाहिँ रेडी भइसकेँ, हेमन्त अघि यति रेडी हुनु होइन, उता डाइरेक्ट अब उता के अरे होइन रेडी नै छ होइन उतै। लास्टमा म नानीलाई रेडी गरिदिन्छु अब। अनि म खाना चाहिँ अब बहिनीलाई बनाउला आज भन्छु होइन। अब के गर्नु, गर्नै पऱ्यो। अब हामी यता गइसक्यो उयो के अरे आएर फेरि बनाउनु अलिक उयो हुन्छ, त्यही भएर चाहिँ बनाऊ भन्नु पऱ्यो होइन। अनि फेरि अहिले चाहिँ हाम्रो यहाँ फेरि यतिखेरै अब जाने बेलामा फेरि उयो गेट आयो होइन, हाम्रो मेन गेट चाहिँ अब गेटको त त्यो गेट छैन नि त होइन, त्यो गेटमा चाहिँ उयो लगाएको छ, उयो के अरे टिनको गेट छ, तपाईँहरूलाई थाहै छ होइन। अनि त्यो गेट चाहिँ अब उयो भएर चाहिँ मुनिपट्टि एकदम उयो हङ्ग भएर त मतलब ग्याप भएर चाहिँ पुरा कुकुर आएर चाहिँ नि उनीहरूको कुकुरको मौज मस्ती हुने हाम्रो घरभित्र हो, हामी सबैजना सुतेपछि। त्यही भएर चाहिँ नि यो गरेर चाहिँ अहिले चाहिँ हामी के अरे यताउता गरेर चाहिँ अब गेट बनाउनु दिएको थियो। अनि त्यो गेट फेरि आजै आयो। अब त्यो गेट पनि फेरि भोलि अन्नप्राशन दिन पनि लाउने अरे होइन, अब सकिसकेर लाउने हो। अनि अन्नप्राशन त सानोबाट त हुन्छ, अनि त्यो घरको घर परिवारसँग मात्रै। म त रेडी भएको आधी घन्टाभन्दा पनि बेसी भइसक्यो हो। अनि बल्ल बल्ल यहाँनिर हेमन्तले गेट लिएर आउनु भइसकेको छ। म बहिनी चाहिँ कामदेखि भर्खर आयो। आज खाना बनाउनु टाइम तुम्हारा।
कोई बात नहीं।
माँ के लिए अच्छी सब्जी बना देना, कल माँ का उपवास है।
तरुआ उरुआ सब बना देंगे।
अब भोलि चाहिँ आमाको चाहिँ जितिया भन्ने, मैले अस्ति नै भन्थेँ नि जितिया जितिया, हामीले त्यो किन्नु गएको थियो नि जितिया, त्यसको चाहिँ उपवास हो भोलि होइन। अनि आज चाहिँ आमाले चाहिँ मजाले खानुपर्छ, जे पनि खानु छ होइन। खास गरी त आज चाहिँ माछा र भात खाएर चाहिँ भोलि उपवास लिनु पर्थ्यो अरे हो। तर चाहिँ त्यस्तो त भएन, माछा बनाउनु भ्याउँदै भएन। त्यही भएर चाहिँ अब मजाले अब बहिनीले नि के अब अरू खाना बनाइन्छ अरे, यो व्रत त खास गरी त्यस्तो खालको अरे होइन। अनि त्यहाँदेखि चाहिँ अनि मजाले आज के के अब बहिनीले पकौडा सकौडा के के बनाएर बनाउँछ होला हो। अनि त्यहाँदेखि अनि आज मजाले खायो आमाले, पानीहरू सबै खायो। अनि भोलिदेखि चाहिँ 12 बजीदेखि उता चाहिँ केही खाँदैन, पानी पनि खाँदैन, केही खाँदैन भोलि दिनभरि, भोलि रातभरि। अनि पर्सिको चाहिँ एकैचोटि बिहानखेरि खै कति बजी मिनट, कति बजेर कति मिनटमा चाहिँ यो उपवास तोडिन्छ आमाको, त्यस्तो खालको हो होइन। अनि यो उपवासमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि अझै मजाले नुहाइधुवाइ गरेर सबै गर्नुपर्छ होइन। भोलि एउटा आफ्नो हातदेखि एउटा के चुटिनु पनि हुँदैन, तोड्नु पनि हुँदैन, केही गर्नु पनि हुँदैन। बस त्यसमा आराम मतलब सुतिराख्नुपर्छ नि। किनकि किन सुतिराख्नुपर्छ भन्दाखेरि चाहिँ अब मेरो उसको आमाको हातबाट केही गल्ती नहोस् भनेर चाहिँ त्यही भएर चाहिँ एकदम आराम गर्नु, त्यसमा केही गर्नु हुँदैन। कपाल पनि अनि अझै अझै मजाले कोरेर कोर्नुपर्छ तेल सेल लगाएर। यहाँ हाम्रो गेट आइसकेको छ, त्यो साइड छ। यहाँ चाहिँ हाम्रो गेट बल्ल बल्ल भयो। अब कुकुर आउँदैन भित्र। अब कुत्ता का राज नहीं होगा, अब कुत्ता का राज नहीं होगा।
कुत्ता का राज नहीं होगा, चोर उचक्के का राज नहीं होगा।
बाप रे, नहीं तो कुत्ता है, है ना? ए, नङ्गु बङ्गु। बिस्तारै बिस्तारै सबै कुराहरू पुरा हुँदैछ होइन। अब भगवान्ले यसरी नै हामीलाई हेरिराखोस् हो। त्यही भएर चाहिँ ए नानी त सुत्यो यहाँनिर, सुत्यो। आधी घन्टादेखि यत्तिकै हल्लाइरहेको छ अनि सुत्दैन भन्नु त। सुत्यो।
हामी चाहिँ रेल गेट पुगेर चाहिँ नानीको लुगा हेर्दैछु होइन। नानीको लुगा चाहिँ मैले धोती कुर्ता भनेको थिएँ, यो दोकानमा हेरेको, यो दोकानमा त पाउनु त पाएँ तर कत्रो साइज पायो। अनि त्यहाँदेखि फेरि यो दोकानदेखि चाहिँ हामी अर्को दोकानमा गयौँ। अनि यो दोकानमा चाहिँ हामीले फाइनली पायौँ यो येल्लो चाहिँ हाम्रो नानीको लुगा, जो हामीले किन्यौँ कुर्ता। अरू हेर्दै थियो, अरू केही पसन्द आएन। अनि त्यहाँदेखि चाहिँ लास्टमा त्यो येल्लो किन्नु पर्यो। हामी चाहिँ नि तपाईँहरूलाई देखिहाल्नुभयो, हामी बजार गएको थिएँ होइन। मेन चिज त यो लिनु गएको थिएँ, तर यहाँ मैले चाहिँ हिन्किन घर हिन्किन भनेर चाहिँ छिटो ल्याएर चाहिँ मलाई चाहिँ हो किन्नु पनि पाइनँ, याद पनि आएन हो। अनि त्यहाँदेखि अब चाहिँ हामीले ब्लिङ्किटदेखि मगायो हो। धन्न ब्लिङ्किटमा पाउँदो रहेछ, नभए त म त पुरा रिस उठिसकेको थियो, मैले भने जस्तो भएको थिएन भनेर भएन भनेर हो। धन्न पाएँ होइन। अनि यो चाहिँ अब लेखेको, यसलाई टाल्नु पर्ने रहेछ, राइस सेरेमनी होइन। म त कस्तो अब मेरो नानीले देखाउनु हामीले।
ल।
अनि माछा चाहिँ हामीले ल्याउनु पाइनँ घरमा बनाएर होइन। अनि त्यहाँदेखि सिर्फ आमाको लागि मात्रै अर्डर गरिदिउँ। अनि अब आमाले खानुहुँदैछ माछा भात। तर मलाई फोटो खिचिदिने मान्छे कस्तो हुन्छ होला नि? कस्तो यो हुँदैछ है त, हल्का नहल्का। मेरो छोरा त मस्त सुतिरहेको छ नि आगोले। अनि यो चाहिँ भयो राइस सेरेमनीको होइन। अनि यो चाहिँ ह्याप्पी बर्थडे लेखेको छ कि हामीले चाहिँ यो किन मगाएको भन्दाखेरि चाहिँ अब दुइटा काम हुन्छ यसको। यो जो डेकोरेसनको सामान हुन्छ नि छ नि, त्यो झालर र बेलुन, बेलुन त फुटिरहेको छ, हामीले युज गर्छु गर्दैन थाहा छैन होइन, तर त्यो झालर हुन्छ, झालरै हुन्छ होइन। यो झालर जो चाहिँ हामीले चाहिँ अब दुइटा कामको लागि मगाएको, किनकि हाम्रो शिवराजको बर्थडे पनि आउनु आँटिसक्यो होइन, 18 तारिक सेप्टेम्बर। अनि त्यसमा नि काम आउँछ भनेर चाहिँ अनि हामीले चाहिँ त्यही भएर यो ह्याप्पी बर्थडेको डेकोरेसन यो सामान हो। अनि त्यो राइस सेरेमनीको होइन, त्यो सिम्पल छ। अनि यो चाहिँ हामीले सिर्फ झालरको लागि अनि बेलुनको लागि चाहिँ उयो के अरे मगाएको। यो पनि दुइटा काम भयो, एक पिस चाहिँ दो निसान। यो चाहिँ यो है शिवराजको बर्थडे पनि अब यो त कत्रो परेको रहेछ हौ नि। शिवराजको बर्थडे पनि, 2 सालको बर्थडे पनि अब हामी चाहिँ त्यस्तो खास त हुँदैन, त्यहाँ सिम्पल सिम्पल सिम्पलै गर्नुपर्छ जति सक्दो होइन। पुरा बेलुन रहेछ नि। अब उयो गयो भने युज गर्ने, नभए के अरे भएन चाहिँ युज नगर्ने, त्यतिकै शिवराजको बर्थडेमै युज गर्ने होइन त। भयो, हजुरले सोध्नु त भयो कि भएन एक पिस दो निसान। प्लिज फेरि कमेन्ट नगर्नु होला नि फेरि त्यहाँनिर, नराम्रो कमेन्ट नसोच्नु होला नि फेरि।
अब उसको बर्थडेमा हेरौँ न, उसको बर्थडे आउनु टाइम छ नि त। त्यतिखेर उसको आमाले के प्लान गर्छ, कस्तो मन हुन्छ, के हुन्छ हुन्छ।
अनि मैले चाहिँ यो ओआरएस मगाएँ होइन, किनकि नि यस्तो घरिघरि नि मलाई नि पुरा उयो हुन्छ, लो प्रेसर भएको जस्तो लाग्छ कि। अनि यो खायो भने त ठिक्क हुन्छ होइन। अनि यो मेरो हात चाहिँ नि फुलिरहेको छ होइन यहाँनिर कि, त्यो ब्यान्डेज बाँधेको थिएँ कि राति, आमाम यस्तो दुखेको राति उयो रातिको कति 3:30 बजीतिर आँखा खोलेँ कि आमामा उठेको त हात त झट्ट दुखिरहेको रहेछ होइन। अनि खोलेँ हो, आमामा हात त चलाउनै भएन भएन त आमामा ला के भयो भने पनि डराएँ। अनि मजाले मालिसहरू गरेँ, यस्तो दुख्दै भए पनि यस्तो यस्तो गरेँ, पुरा मालिसहरू गरेँ। अन्त त्यहाँदेखि चलाउनु थालेँ होइन। अनि आज फेरि अनि त्यस्तै खालको कमेन्ट आयो क्या, बहिनी त्यो ब्यान्डेज लगाएर के हुँदैन, त्यो हात उयो नसा उयो भएर मतलब
न खा तँ।
क्या है
दाल बनाएको छौ, खानुहुन्छ भनेर सोधेको।
अनि त्यस्तो उयो त्यो ब्यान्डेज लगाएर हुँदैन, त्यो हातलाई मालिस गर्नुपर्छ, मजाले एक्सर्साइज गर्नुपर्छ, युट्युबमा हेर्नु भन्नुभएको थिएन। अनि सही सही कुरा भन्नुभयो क्या, मैले राति त्यस्तै गरेको थिएँ त्यहाँनिर। तर यो कुरा त मलाई अघि दिउँसो थाहा भएको हो। अब यो ओआरएस खान्छु कि भात खाऊँ है पहिला, भात खाऊँ ल, यो भोलि खान्छु ल म।
के भन्नु म यसमा,
खोलिहालेँ।
तपाईँको आफ्नो फिलिङ हो नि त, अब त्यही त हो।
नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। हे भगवान, चिन्नी दे, चिन्नी दे, चिन्नी दे।
चीनी दो तो, मेरे को दे दो, मेरे को तो चीनी दे दो यहाँ, इधर तो चीनी यहाँ दो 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 दो। सुबह सुबह कितना खा चुका है फिर भी बोला चीनी दे चीनी, चीनी का भोगी, जहाँ चीनी खाने से वो जाएगा। तू भी मांगेगा शिवराज भैया के जैसा मांगेगा तू भी? हाँ देख देख, अगर चीनी मांगेगा ना कट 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 कर दूंगी फिर मैं, कट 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 कट, समझा? हाँ
ओ भाभी, भाभी कर रहा है।
आ भाभी के देवर, चीनी है ही नहीं, चीनी मैंने फेंक दिया तो जाने कैसे कर रहा है। मेरे लिए वो, मैं ज्यादा नहीं खाऊंगी।
थोड़ा ये ज्यादा नहीं। नाश्ता, morning breakfast,
नाश्ता, thank you so much.
no problem.
आ Maggi खाने के लिए आ, आ मैगी खाने के लिए ना, मत रो मत रो।
दे दीजिए, चार को दाना दे दीजिए।
सन्डे नै एकदम आरामले उयो गर्दैछु होइन, काम गर्दैछु हो। मेरो नानीको त अन्नप्राशन भनेको भगवान्, पानी परेर बिहान बिहानै यसलाई कसरी नुहाइदिनु होला। कहाँ हाम्रो मन्दिर जाने प्लान थियो, त्यो पनि के कसरी जानु होला, पानी पर्दैछ, नानी खोक्दैछ पनि, यतिकै नुहाइदिउँ भने पनि के गर्नु गर्नु पो भयो।
कौन खाएगा? खाएगा वो चाउमीन खाएगा? Chowmein chowmein.
त्यहाँ चिनी खाने छैन, पेट में कीड़ा हो जाएगा शिवराज। ओए
फुल्ली साइलेंटली फोकस उधर ही है।
कहाँ है चीनी? नहीं है उधर, चीनी तो मैंने फेंक दिया।
चीनी नहीं, अब बॉर्नविटा चाहिए है।
कहाँ है बॉर्नविटा? हे भगवान, अच्छा चीज तो खाता ही नहीं है तो ये तो।
बॉर्नविटा ही तो चाटता रहता है। अरे बाप
अब हामी त बिहान बिहान आज म्यागी खाँदैछु नास्ता होइन।
ले ना।
के छ जबरजस्ती गरेको आमाम।
बोंगारी कहाँ है? बोंगारी, इसको तो पिटाई लगाओ, इसको पिटाई लगाओ।
शिवराज ल म्यागी खा, म्यागी ले, म्यागी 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 ले न, म्यागी खाना।
नहीं बोले तो दिया,
अच्छा चीज तो खाता ही नहीं है, खाली चीनी चाय बिस्किट।
हम चल जाएंगे तो। बिस्किट खाएगा? खा।
अच्छा लगा उसको, अच्छा लगा। ओए मामा आ रहे, मामा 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 आ रहे, मामा खा खा खा, मामा आ रहे, बाप रे कितना डर।
मामा देंगे, थोड़ा ही देंगे।
हाँ मामा से डरता है अभी। ओ मामा आया, मामा जल्दी खा, जल्दी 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 खा, जल्दी खा, जल्दी खा, मामा आया मामा। हाँ गुड बॉय। क्या हुआ रे?
इधर ये भी, इसको भी।
तुमको भी बोंगारी चाहिए, लाठी चाहिए तुमको भी? हाँ तुमको भी बोंगारी चाहिए?
ना ना ना,
हाँ
कीप साइलेंट, not a violent. एकदम साइलेंट बच्चा है, संस्कारी बच्चा है।
खोकी हो रहा है पूरा।
हाँ
मामा है, मामा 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 है।
शांति से रहो, नहीं तो मामा पिटाई लगाएंगे, तुमको पता है ना,
मामा तो फिर पता है ना क्या करते हैं।
बैंड बजाएंगे पुट्ठे पर।
अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ हामी यतिकै बसेर नास्ता गर्दैछौँ होइन। आज हामीलाई सिर्फ तिनजना लागि मात्रै खाना बनाउँछ, म बहिनी ना ए के नानी भन्नु चाहिए मात्रै होइन। आमाको त व्रत हो, उपवास हो होइन। अब आमाको भोलि एकैचोटि उयो खोल्छ, मैले तपाईँलाई भनेको थिएँ जितियाको व्रत भनेर होइन।
मैं सुबह सुबह चुड़ैल लग रही हूँ।
बिना पानी पिए अब 24 घन्टा कि कितना 12 घन्टा ना 24 घन्टा, 24 घन्टा।
24 घंटे। कल आज शाम में कथा सुनेगा, कल पारण है।
कल कितने बजे होगा?
कल कितने बजे होगा? मुहूर्त के हिसाब से नवमी को पारण रहता है।
यस्तो चल्दैछ होइन। पुरा मुस्किल छ नि, अब मलाई पनि सेम गर्नुपर्छ। मुझे भी बहुत मुश्किल, ऐसा ऐसा उपवास है ना जो सुन के ही परेशान हो जाता है आदमी।
ये तो एक ही साथ एकादशी जैसे इस बार हुआ, नहीं तो 3 साथ चढ़ा देता है।
मतलब जैसे कि आज दिन भर
आज सहे, कल सहे, परसों शाम में,
ऐसा होता ना।
नहीं तो आज साँझ में 3 साँझ हो गया। आज साँझ में, कल सहे, आज सहे, साँझ में।
पूरा खोकी कर रहा है। लगता है आज सिर्फ रुद्रांश को वहाँ दिखाना पड़ेगा। आज ना लेते वहाँ दिखा ना इस हॉस्पिटल में सुबह और शाम को खोकता है, रात को सोते समय नहीं खोकता है और दिन भर नहीं खोकता है।
खोखी का दवाई ली?
ऐसे हुन्छ नि।
जैसे कि मेतारी पानी ज्यादा गिर जाती है,
कुछ नहीं उससे नहीं होता।
छोटे बच्चे को तो दूध से होता है।
हुन्छ गाइस, अब चाहिँ हामी खाने अनि फेरि खाना बनाउनु जाने। आज कति ढिलो भइसक्यो पानी परेर। बुढा चाहिँ जान भयो होइन दारी काट्नु बल्ल बल्ल।
सेम कस्तो भनेको त्यो हुन्छ नि, तपाईँ यो छ मात्रै नभए त्यो रोडमा हिँड्ने मान्छे मातेर हिँड्छ नि त्यस्तो देखेर त्यस्तै।
किन
कपाल नकाट्ने त्यहाँनिर।
खै मेरो पैसा देऊ, म कपाल काटाइकन आउँछु नि त।
छ्या
देऊ देऊ, त्यो कमाया देऊ।
गर्नु न पुरा गर्नु, कस्तो गर्छ अरे तपाईँ मात्दाखेरि?
ए छोडिदिनु।
गर्नु न, अघि मात्दाखेरि कस्तो गर्छ अरे तपाईँ? मात्दाखेरि तपाईँ कस्तो गर्छ?
म कहाँ अरू मान्छेको कुरा भनेको, अरू मान्छे मात्यो भने कस्तो गर्छ नि। अब कतिजना यस्तो पनि छ, बिहान बिहान उठेर रक्सी मात्रै खानुहुन्छ पहिला, अनि फेरि कोही काम गर्नुहुन्छ। छोरा कति खास हो, उसलाई डक्टर देखाउनै पर्यो। त्यसको कुरा भनेको कि उनीहरूलाई यस्तै गर्छ, बिहान बिहान उठेर रक्सी नपायो भने चाहियो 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 चाहियो।
छिटो आउनु न, नभुलिनु फेरि जहाँ गयो त्यहीँ ल।
ल हम क्या अपना शौक से भूल जाएंगे क्या, वहाँ कट जाएगा तो आ जाएंगे।
जहाँ पर सैलून में जा रहे, सैलून में बाल कटवाने जा रहे, अगर वहाँ पर भीड़ है तो दूसरे में जाएंगे।
बाइक निकालें या पैदल जाऊँ?
कहाँ दूर है?
थोड़ा सा 2 मिनट लगता है जाने में, करीब चलो।
कहाँ जा? वहाँ यही है ना, यहाँ पर पुच्चू दोकान के सामने। तो आपका मर्जी।
तो पैदल जाओ।
यहाँ त गेट लाउनु लागि स्ट्रगल हुँदैछ। यता देखि त मैले कपाल पनि काटेर आइसक्नु भइसकेको छ। कितना भारी है?
1 क्विन्टल 2 किलो।
अनि हामी चाहिँ तमासा हेर्दैछौँ उनीहरूको। मेरो त्यहाँ खाना पाकिसक्यो। अब लास्ट बाबाको लागि पुरी बनाउनुको लागि आँटा गुन्नु आँटेको छु। यहाँ मेरो आलुको झोल अनि करेलाको सब्जी। अन्नप्राशन पनि कहिले गर्नुभएको छ, टाइममै पानी परेर। फाइनली हाम्रो चाहिँ यो के गेट लागिसक्यो होइन, यो हाम्रो गेट यहाँनिर अब त्यो ढुक्क भयो, गेट लागिसकेको छ होइन। एकदम खुसी। हेमन्त अनि यो गरिसकेर चाहिँ घर साँच्ची नै पारिदिनु भएछ होइन, निधि एकछिन पारिदिनु भएछ। म त भित्र थिएँ। अहिले के गर्नु पानी भन्नुभएको?
नुहाउँछु।
त्यो नानीको लुगा किन धुन भयो त अहिले?
ए को होइन, यहाँ राखिदिएको, त्यहाँ बिच बाटोमा राखेको थिएँ नि त, त्यही भएर।
धुन भएको त्यो लुगा
लु मोटर खोलिदिनु, म सट्टै नआउँछु।
रोक्नु न, रोक्नु न, थाकेर उयो भने हत्तु भने।
त्यही भएर मोटर नुहाएर अनि एकछिन सुत्छु म।
अनि आज नानीको अन्नप्राशन पनि अब त्यतिकै भयो होइन। अब चाहिँ एकैछिन नानीको अन्नप्राशन चाहिँ अब त्यही बाबाले चाहिँ आजको दिन राम्रो दिन छ भने आज हेरेर हामीलाई भन्नुभएको थियो। अब आज दिन त्यतिकै भइहाल्यो, किनकि यो अब त्यसको लागि त पुरा तयारी गर्नुपर्छ होइन। त्यो केही तयारी नै भएन राम्ररी, किनकि उता ध्यान दियो हामीले गेटतिर, गेटमा यसमा ध्यान दियो, त्यही भएर चाहिँ त्यस्तो भएन। अब चाहिँ हामी एकैचोटि दुर्गा पूजाको टाइममा गर्ने होइन, जब त्यो लाग्छ नि नवमी त्यतिखेर गर्ने, मतलब यो 16 श्राद्ध सकेपछि है।
पानी हाल्दैछ बिस्तारै बिस्तारै।
कपाल काटेर देखाउनु त अलिक राम्रो देख्यो तपाईँलाई।
नहाएर अलिक कहाँ नहाएको छुइनँ, कपाल कटाएर अहिलेसम्म नास्ता पनि गरेको छुइनँ मैले। लाउनुको खाना छोड्नु लु खुल्छौ।
अयो के तपाईँ के नुहाउँछिन भने म त खुदै नुहाएको छुइनँ, मैं खुद ही नहाई नहाया हूँ, नहीं नहाया।
आपकी बात अलग है, ये दे दो डालिए।
हात मुँह धोया हूँ। अब नुहाउँछु म पनि। मेरो छोरा त नसुतेर त्यहाँनिर छैन। ओइ ओइ पुन्टुरे, पुन्टुरे सुत्दैन तिमी आज? सुत्दैन, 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 सुत्दैन। लुगा त उसको जिउमा हुनै हुँदैन। म खुट्टाले फ्याँके फ्याँके मैले यस्तो बेटारिदिएको छु कि, अनि त्यही भएर निकाल्नु पाएको थिएन यो लुगा, नभए त अघि फ्याँकेर कहाँ पुऱ्याउँथ्यो। मैले कहाँ सुत्दाको सर्दै सर्दै कहाँ पुगिसक्यो। यसलाई यो खाट पनि सानो भइसक्यो। अब हेमा नुहाउनुहुन्छ, त्यहाँदेखि म पनि नुहाउँछु, किनकि भ्याएको छैन नि त। अब त्यो बिहानभरि यो गेटको काम भयो, अनि त्यहाँदेखि नुहाउनु नै अब टाइमै पाएन, त्यही भएर चाहिँ।
यहाँ चाहिँ आमा चाहिँ जितियाको व्रतको कथा सुन्दैछ। यो व्रत चाहिँ आफ्नो छोराको लागि राख्नुपर्छ, छोराको दीर्घायुको लागि।
Good evening everyone. अहिले चाहिँ म भाँडासाँडा मोलेर बसिरहेको छु होइन। दिनको भाँडा अहिले मोल्नुपर्छ, के गर्नु, घरिको के हुन्छ घरिको केले गर्दाखेरि। के गरेको मेरो खजाना खोलेर तपाईँले? हाँ, मेरो खजाना के खोलेको हेरेको खजाना खोलेर?
लुगा निकाल्दैछु नि
डोन
क्या
ए के अरे के भन्छ भन्छ डन इङ्ग्लिस त बोल्नु आउँदैन मलाई। मेरो छोरी हेर्नु नि यहाँदेखि पल्टिँदै पल्टिँदै ऊ पुरा गरेर ऊ के अरे चार्दैछ, ड्राई सिड चार्दैछ। मेरी चैन मेरी नींद मुझे लौटा दो। छोरा भन त लु। ओ मेरी नींद मुझे चैन मेरी लौटा दो।
ओ मेरा नींद मेरी चैन मुझे लौटा दो,
अच्छा
जल्दी से जाके एक कप चाय ले आओ, खा के जाऊं मैं जल्दी जल्दी।
अभी तो चाय पिए। आप अभी कहाँ जा रहे?
आप किधर मेरे को भेज रहे?
कसम भनेको बुढा के भन्नु त, तपाईँ मोटायो हौ, मोटाएछ मलाई नजर नलागोस् होइन, खै नजर उतारिहालौँ।
क्या
कसम भनेको मोटायो तपाईँ, गाला हेर्नु न पुक पुक देखेको।
दाढ़ी उड़ी कटवा लिए इसीलिए लग रहा होगा।
कसम भनेको तपाईँ मोटायो हौ,
हाँ तो मैं तो बोल रहा हूँ दाढ़ी
यहाँ नै पेट
दाढ़ी कटाएर मोटाउँछु म।
के गर्छ हौ न?
अरे कहाँदेखि आयो?
त्यो त मैले खाएको थिएँ, भुँडी पनि लाग्यो हेर्नु नि, खै त हेर्नु त, हेर्नु न।
हेर न, हेर न मान्छेले कहाँ हो, खाएको हजम भएको छैन नि, त्यही भएर होला।
प्लिज तपाईँहरू कमेन्ट गरेर भन्नुहोस् न मेरो बुढा मोटायो कि मोटाएन भनेर हो। पहिलाको भन्दा ए भगवान् अझै मोटो होस् एकदम, उयो बुल्डुङ जस्तै होस्, अनि बुढाबुढी मिलेको कमिलाले चिलेको हुन्छ नि, बुढाबुढी मिलेको कमिलाले चिलेको।
हुँदैन हौ, जिउ त्यस्तो छैन। जिउ त त्यस्तो हुनु पर्यो नि, त्यस्तो हुनुको लागि त्यस्तो जिउै छैन मेरो।
तपाईँले कराले पुरा सुहाउँदो रहेछ।
त्यस्तो जिउ पो हुनु पर्यो नि। एउटा जिउ हुन्छ कि अलिअलि के खायो तर जिउमा लाग्यो। म त जति पनि खान्छु नि मेरो जिउ यस्तै हुन्छ। यस्तो होइन कि म राम्रो सामानहरू खाँदिनँ, भिटामिनको कुरा हुन्छ नि, क्यालोरीहरू खाँदिनँ, खान्छु।
Calories calories calories.
तर तपाईँ बुझ्यो नि भयो त, मैले कहाँ गएर फेरि टिचर बन्नु छ,
अनि thank you so much तपाईँहरूलाई होइन, ए के अरे मुन्चुनलाई धेरै धेरै माया देखाउनु भएकोमा। तपाईँले कमेन्टहरू पढ्नुभयो?
पढ्छु अब।
मतलब हेर्नुभएको छ नि तपाईँले?
उसको धेरै दुःख छ हौ, तपाईँहरूले सुन्दा सुन्दा एउटा सुन्नुहुन्छ 10वटा अझै छ। तर के गर्नु,
बस उसले त आधी उधी मात्रै भनेको, मलाई सर्टकट मात्रै भनेको, उसको अगाडि कहानी लेख्न जाँदा त्यो एउटा खाता सबै भरिन्छ, उसले कति कति भोगेको छ भनेर भोगे पनि। तर के भन्नु।
बस म यही भन्नु चाहन्छु, जथाशक्ति तथा भक्ति भन्छ नि, त्यस्तै म जति सक्दैछु त्यस्तै गर्दैछु बहिनीको लागि। अनि जति घरको मान्छेहरूले सबै सक्नु हुँदैछ त्यति गर्नु हुँदैछ। अब योभन्दा त योमा
अनि कमेन्ट एउटा कमेन्ट आएको थियो कि अनि त्यस्तो मान्छेसँग त किन बिहा गरेको त नि भन्दै थियो, किन भन्नु।
अन्त कसले मान्छेको मनभित्र पसेर हेर्छ र अरेन्ज म्यारेजमा?
अनि यसो भन्दै थियो, मतलब मलाई बिहा गर्नुभन्दा जाने बित्तिकै थाहा पायो यो के त्यसले त आफ्नो रूप देखायो होला, त्यतिखेर त किन नआएको त नि, यत्रो साल चाहिँ
अनि पहिला त ठिकै थियो नि, त्यति जान्नु बित्तिकै देखाएन नि।
यत्रो साल त किन उयो गरेँ,
मेन म रिजन दिन्छु कसलाई भन्नु त, अब नराम्रो गर्नुभन्दा राम्रो, ए नराम्रो गर्ने भन्दा नराम्रो मान्छे चाहिँ,
राम्रो गर्ने भन्दा ए
नराम्रो गर्ने मान्छे भन्दा राम्रो, ए नराम्रो चाहिँ जसकोसँग नराम्रो हुँदैछ चुप लागेर बसेर सहिँदैछ उसको गल्ती हो।
उसको गल्ती हो। त्यही गरे बहिनीले,
4-5 वर्षसम्म उसँग यस्तो नराम्रो भयो अनि चुप लागेर बस्यो, किन बस्यो त्यस्तो? हामीले त त्यस्तो सिकाएको थिएन।
त्यही हो उसको त मेन गल्ती चाहिँ। उसले एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, त्यो उयो तिनपल्ट अब हुन्छ नि बेसी हुँदाखेरि चाहिँ अब उसले चाहिँ आफूले चाहिँ उयो के अरे उयो गर्नु पर्थ्यो, मतलब आवाज उठाउनु पर्थ्यो कि आफूमाथि चाहिँ।
परवरिस हो, आमाले राम्रो सिकाएको छ।
उसले आवाज चाहिँ उठाएको थिएन, धन्न हाम्रो कान्छी नन्दले गर्दाखेरि चाहिँ उयो भएको थाहा पाएर चाहिँ
त्यही नि, हाम्रो मेरो कान्छी बहिनी फेरि त्यस्तो छैन नि। फेरि कान्छी बहिनी फेरि मेरो अलिक केही प्रब्लम भएन भयो, यस्तो भयो, मलाई बेसी अब हेर्नु नराम्रो छ भनेर मलाई भन्नु म सुन्छु, तर हाउडेको कुराहरू त म सुन्दिनँ।
भनिहाल्छ।
त्यस्तै हो मेरो बहिनी फेरि।
हो त्यस्तो भएको थियो। मलाई उसले त मुन्चुले त भनेको थिएन हामीलाई, मेरो साथ यस्तो हुँदैछ, मेरो बुवाले यस्तो यस्तो गरिसक्यो भनेर एउटा मतलब हामीलाई भनाइ पनि लाग्नु दिएको थिएन। जब हामीले सुन्यौँ बाबरे, हामी त है बुढा कस्तो भएको थियो ह्या भनेर त हुन्छ नि, कसरी चाहिँ त्यसो भयो होला, सायद उसलाई पनि मनमा पनि भयो होला, ए यति चाहिँ अब सहेर बस्यो, अझै सहेर दिँदै भए सहेर बस्छु भन्ने भयो होला फेरि होइन।
अनि जब उसले कान्छी बहिनीले त नन्दाले त नि उसले उसलाई भगाएर यहाँ लिएर आयो। त्यहाँदेखि चाहिँ हामीले चाहिँ पुरा उसलाई सम्झायो।
कहाँ भगाएर ल्यायो? मलाई भन्यो नि, मैले यहाँदेखि सट्टै टिकट बुक गरेँ मैले भने होइन,
तपाईँलाई भन्यो। अनि उसले भगाएर ल्याएर आएको भन्नु न अब।
एउटाले हुँदैन, दुईवटा टिकट बुक गर्छु, तँ पनि आइज, किन तँ त्यहाँ बस्यो भने फेरि आएर उसले उसको बुढाले तँलाई पनि परेसान गर्छ भनेर तँ पनि आइज भनेर भनिदिएको मैले। किन एक्लै बस्नु पऱ्यो त्यहाँनिर। अनि आयो सबैजना मिलेर, ऊ पनि आयो, उसले पनि कति दिन एक महिना जस्तो ऊ पनि बस्यो यहाँ, एक महिना 25 दिन जस्तो, उसले पनि राम्रो भयो।
अनि थाहा भयो नि हामीले। त्यहाँदेखि त बहिनीले त आफ्नो कहानी सुनाउनु थालेको, हामी त भएको। के भयो?
ये तोड़ देगा यार, अभी नया नया कच्चा मसाला है ना, गेट में मार रहा है ढम ढम, तो गेट टूटेगा नहीं।
जोगी छ
बंद कर रहा है गेट, आराम से बंद करो। देख रहा है कितना कर रहा है।
हामीलाई त नानीको अन्नपर्छ नै भने के गर्नु, म त पुरा दुःख पनि लागेको छ, तर कोही बात छैन, बा सोचेको जस्तो पछाडि गर्छु।
अरे ये भी एक काम हुआ, अच्छा घर का बड़ा काम हो गया एक। हो जाएगा 100% का।
के गर्नु न मगर पैसा निकाल्नु होइन
अरे ये जमा देना पड़ता ऑफिस में,
के हो?
यो वापस मिलेगा ना, यो पेट्रोलको पैसा हो।
ए
मैले पेट्रोल हालेँ नि गाडीमा, मेरो पेट्रोल त कम्पनीबाट दिन्छ हौ, सबैजनालाई भनिदिइहाल्छु म। पेट्रोल र फुडिङ कम्पनीकोबाट, सेलेरी त अभियसली।
के क्या बोल रहा है?
दम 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 दम, इसके पुट्ठे पर पड़ेगा। बहुत बदमाशी हो रहा है, बहुत बदमाशी हो रहा है। दम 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 दम, कहिए पड़ेगा।
क्या बोल रहा है बेटा? बुआ फुआ क्या बोल रहे हैं?
बदमाशी करोगे दम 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 दम, आज तबला बजा देंगे। ए मम्मा don't recording, okay.
हाँ
हाँ बुआ डांट रही है, हाँ उनको पनिशमेंट मिल रहा है, सो don't recording, record मत करो, सब कहेगा गंदा बात, गंदा बात, बाबू को पनिशमेंट मिल रहा है।
नाक मार मार के।
मम्मा ने रिकॉर्ड कर लिया, मम्मा ने रिकॉर्ड कर लिया। बड़े हो जाइएगा तो देखिएगा ना, इसीलिए। हाँ
ओए आई पुन्टुरे टुन्टुरे,
क्या समझ में आता है।
कुछ भी समझ में नहीं आता है, बस आपका मुंह चल रहा है वही देख रही हूँ।
ए रुद्रू लड्डू, ए लड्डुआ,
कहाँ समझ में आवत हो?
क्या समझ में आता है? आछू
यही के आ घर में के विधि जे है से बाकी है।
आलुको पराठाको तयारी हुँदैछ, बहिनी फोनमा बिजी छ हो, कुनै के के गेम खेल्दैछ यसले, लेजेन्ड सेजेन्ड।
यो लेजेन्ड।
हाम्रो गफ चलिरहेको छ, बुढी आफ्नो काम गर्दै गफ सुन्दै होइन, उता किचनमा बोरिङ हुँदै थियो भनेर यहाँ आएर एकदम गफ
अरे बहुत खतरनाक गेम है।
पानी नहीं है ना यहाँ पर।
सुन्दै बसिरहेको। पिने होला पुरा आपका उसमा उदै त माई ऊ हाँ उदै त हाँ थोडा सा अहिले लान गला बिगार्ले कुराकानी चल्दैछ, किनकि चाहिँ हाम्रो आमाको आमा मेरो नानी आउनु आँटेको छ हो, हाम्रो घरमा त्यही कुरा चल्दैछ।
मोबाइल लेजेंड गेम का नाम।
ठिक है ठिक है, मोबा हमरा गेम उम चाहिँ मतलब म त कहिले पब्जीले के भन्छ सन्यास लिइसकेँ,
हाँ फ्री फायर, मोबाइल लेजेंड नहीं खेला।
अहिले त याद पनि आउँदैन भुडु मलाई पब्जीको।
अरे फ्री फायर हम नहीं खेल पाते तो।
अहिले चाहिँ हामी खानासाना ल्या खाना खाएको छैन बुढा हामीले।
अहिले त बिग बस चलिरहेको छ।
11 बजी खाना मलाई बिर्सेछु हामीले खाना खाएन। के भन्दाखेरि चाहिँ हामी त अघि त्यो हेमले उयो ल्याउनु भएको थियो कि त्यो के अरे यो के नाम चाउमिन र मोमो, अनि त्यहाँदेखि त्यो खाएको थियो। त्यो खाएर त मेरो
अनि जाइका स्पेसल रोल खोइ 20 रुपियाँ बस्यो।
त्यो पनि ल्याउनु भएको थियो कि अब हुन्छ नि अब त्यो खाएर त एकदम उयो नै भएको छैन भएन कि मलाई भुँडी भरिरहेको छ। त्यो भएर यसलाई चाहिँ हामीले खाना खायो भनेर होइन। अझ त्यो खाना चाहिँ मतलब हामीले बनाएको छु आलु पराठा हो, त्यो अब एकछिनमा खाने हामी हो। अहिले चाहिँ हेमन्त यहाँनिर उयो हेर्दैछ Bigg Boss Bigg Boss Bigg Boss. मेरो नानी सुतिरहेको छ भने अघिदेखि सुतेको सुतिरहेको छ। अब यो उठेपछि यो रातभरि जाग्छ, मलाई सुत्न दिँदैन। हे भगवान्, यसको त्यो निन्द्रा अब उयो हुन्छ नि उयो भयो कति कति ए मतलब उयो भयो टाइम टेबल। पहिला यतिखेर त सुत्नु खोज्थ्यो, किनभने सुत्यो भने त रातभरि सुत्थ्यो होइन। अब अघि सुतेको अब उठ्यो भने त फेरि मलाई उयो गर्छ। हे भगवान् के गर्नु म। बाउ त एकदम मस्त खर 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 उयो गर्छ, म चाहिँ यहाँनिर रातभरि अनि हेर्नुपर्छ भने के गर्नु भगवान्, के गर्नु म, टेन्सन पो हुन्छ हौ।
अनि यतिकै बसेर यो गर्नु म नि त्यो फेसबुकमातिर यो ध्यान दिँदैछु हो। आजकल सबैजना फेसबुकमा ध्यान दिनुहुँदैछ होइन, के गर्नु। अनि त्यहाँबाट पैसा आउँछ भनेर हो। अब मान्छेहरू त्यही त हो होइन, अब जहाँबाट पैसा आउँछ त्यो मान्छेहरू त्यही नै ध्यान दिन्छ होइन। अब घर बसी बसी फोटोहरू हाल्दा, यो रिल्सहरू अपलोड गर्दा त्यस्तो त्यतिमै मान्छेहरू पैसा आउँदैछ भने सबैजना उयो नै गर्छ होइन, त्यहीपट्टि ध्यान दिन्छ। म पनि अनि त्यही भएर ध्यान दिँदैछु हो। के गर्नु अब, काम गर्नु पाउँदैन, त्यही भएर घर बसी बसी फोटोहरू अपलोड गर्यो बस्यो होइन, त्यही हो। अनि के भन्दाखेरि नि, के भन्नु आँटेको थिएँ है मैले, दसैँको लुगा कहिले किनिदिने? दसैँ लुगा कहिले किनिदिने भन्नु मुख ताला। अब चाहिँ हामी खाना खानु आँटेको होइन, रातिको 12 बजी त हामी 12 त बज्न, 12 बज्नु 9 मिनट छ। अब हामी खाना खानु आँट्छौँ। आज खाना चाहिँ आलुको पराठा अनि आमको अचार। यहाँ मेरो नानी त खेलिरहेको छ हो। छिटो आउनु बुढा। अब खाएर चाहिँ सुत्ने, अब भोलि बिहान छिटो उठ्नुपर्ने।
आज तो हो गया, आज तो बहुत टाइम हो गया जी।
हाँ, बहुत टाइम हो गया,
অনেক সময় লেগে গেছে ছোড়া।
कुछ ज्यादै।
भूख ही नहीं लगा, काहे अगर बगर खाएंगे,
लु त बुढा, यो भिडियो एन्ड गर्नु त।
अगर बगर खायो भने नि यस्तै हुन्छ एकछिन। होइन आछि।
आछि मन खोज्थ्यो।
मतलब आ रहा था जा रहा था, आ रहा था जा रहा था।
ल
अनि आजको दिन त हाम्रो हेर्नुभयो तपाईँहरूले, मतलब मोस्ट इम्पोर्टेन्ट के थियो भन्दाखेरि हाम्रो मेन गेट सबभन्दा इम्पोर्टेन्ट।
कस्तो गयो?
हामी यताउता जानु बेलामा मजाले दैलो बन्द एउटा हुन्छ नि, लक गर्ने भयो, त्यसको प्रब्लम हाम्रो सल्भ भयो।
अहिले ताला किन्नु, ताला अब।
एउटा ठुलो खालको ताला मात्रै किन्नु छ। अब यस्तो भयो कि अब हामी सबै परिवार एकैचोटि गाउँ जानु सक्छु। पहिला त थिएन त्यस्तो भएर अब अलिक प्रब्लम हुन्थ्यो हामीलाई। फेरि
के
के हो, पानीमा गयो कि त्यही भएर भयो कि खाँसी हो। अब त कहीँ पनि हामी सबै परिवारसँगै जानु सक्छु, लक गऱ्यो नि गयो। अब यसको बाद नेक्स्ट स्टेप भन्दाखेरि चाहिँ खिड्कीमा चाहिँ त्यो जाली हुन्छ नि, जाली लाउनु छ नेक्स्ट स्टेप। अब हेरौँ त्यो चाहिँ कहिले हुन्छ, एक दुई महिनामा पनि भइहाल्छ नि।
एन्ड गरिदिनु ल,
अनि सबैजनालाई गुड नाइट, शुभरात्रि।
भरे लाउनु पर्थ्यो।
अब भेटौँ अर्को नेक्स्ट ब्लगमा। बाई बाई एभ्रिवान, सबैजनालाई बाई बाई अनि स्लिप टाइट।